भनेपछि योसँग 5 बुङ हुन्छ।
5 बुङ हुन्छ,
5 बुङ जाँदा चाहिँ कति हुन्छ दाइ?
35,000 हुन्छ हजुर।
35,000। ओहो, भनेपछि दिनमा अब 35,000 30,000 उठ्नु भनेको त चान्चुने कुरो होइन।
शनिबार हप्तामा शनिबार त्यसरी उठ्यो भने नगरलाई केही टेवा हुन्छ कि
ओहो, धेरै प्यासर फ्याक्ट्री बनाएको छ, त्यो चाहिँ एकजना व्यक्तिले सहयोग गर्नुभएको जग्गा दान, त्यहाँपछि र त्यो फ्याक्ट्री निर्माण हुनुमा सबै सहयोगबाट
त्यो दान दिनुभएको सबै सहयोगबाट मैले सुन्न
पार्टीले पनि धरानकै विकास चाहनुभएको, धरानकै विकास गर्छु, जनतालाई नै सुविधा दिन्छु भनेर उहाँहरू पनि निर्वाचित भएर होइन आउनुभएको छ, जनताले जिताएर होइन यो ठाउँमा ल्याउनु भएको छ।
चाहनुभएको आउनुभयो।
र यता स्वतन्त्रबाट पनि अब होइन मेयर हर्क साम्पाङ राईज्यूले जस्तै अब जनताकै विकास गर्छु होइन र धरान देशकै विकास गर्छु भनेर उहाँले यसरी मरिहत्ते गरिराख्नु भएको छ भनेदेखि चाहेको जनताले चाहेको पनि त्यही विकासै हो भनेपछि त मिलेर गर्दाखेरि त झनै छिटो विकास हुने होइन र?
त्यही हो। अब पार्टी मिलेर गर्दा पहिल्यै गर्नुभएको भए हर्क साम्पाङ जस्तो स्वतन्त्रहरू उम्मेदवार उठ्दैन थियो क्या।
ओहो हो,
त्यस्तो भन्नु हुँदैन, हाम्रो धरान हो, हाम्रो देश हो भनेर गर्नुपर्छ क्या।
पक्कै पक्कै एकदम एकदम।
नत्र त्यत्रो देश विदेशमा रहनेहरू पोखराको छ, काठमाडौँको छ, दार्जिलिङको छ, इन्डिया होइन भनौँ न स्याङ्जाको छ, किन यहाँ धरानलाई सहयोग गर्छ त?
ओहो,
उहाँले पनि भन्थ्यो होला नि, तर हेर्नुहोस् त कति बाहिरकोले पनि दिनुपर्छ नि, विदेशबाट धरानले सहयोग गरेको छ नि।
प्रायः त विदेशबाट बाहिर धरान बाहिरकोले नि धेरै सहयोग गरेको छ नि त होइन र?
अब मैले पनि कसो बोलेको, मैले कसैलाई काखा कसैलाई पाखा गरेको छैन क्या, होइन जति पनि छ म कसैलाई गर्छु, किनभने हामी कर्मचारी भएपछि दिलो ज्यान लगाएर गर्नुपर्छ।
छैन छैन, हो हो, एकदम एकदम।
अब सकेन भने गुहारेको हो क्या मैले, तपाईँको मार्फत गुहारेको हो क्या। होइन
रसियन हटको त्यहाँ वरिपरि यस्तो डरलाग्दो थियो कि है, तर नि अहिले यति राम्रो भएको छैन।
हजुर हजुर
बोट बिरुवा रहेछ नि त त्यसको माथि माथि त होइन, अस्ति त देखिँदैन त्यही भएर चाहिँ जे होस् राम्रो गरिदिनु भयो।
छ नि, छ नि, छ। यहाँलाई देखिँदैन त्यो बगनबेरीहरू छ यहाँ, रुख यहाँहरू।
दर्शकवृन्द, आज मिति 2082 साल 3 महिना, आज चाहिँ 28 गतेको दिन हामी रक गार्डेनमा आइसकेका छौँ र अहिले चाहिँ हामी टिकट काउन्टरमा छौँ भनेदेखि अहिले हाम्रो एकराज दाइज्यू हुनुहुन्छ, उहाँसँग हामी केही छोटो मिठो कुराकानी गर्नेछौँ। दाइ नमस्कार, सेवा सन्चै हुनुहुन्छ नि?
नमस्कार बहिनी, सन्चै।
र आज शनिबारको दिन है, कस्तो छ दाइ आउ जाऊ बताउनुहोस् न।
त यो अन्तिम हप्ता भएर होला शनिबारको होइन, त्यो धेरै आउनुभएको छ पर्यटकहरू।
हजुर, ए आज अरू दिनभन्दा निकै
अरू दिनभन्दा पनि
निकै चहल पहल देखिन्छ होइन?
चहल पहल धेरै देख्नु पनि भएको छ होइन, पनि छ।
हो एकदमै। र
यस कलेक्सन अब कलेक्सनको हिसाबले नै गऱ्यो भने यहाँ अहिलेसम्म 28,000को 4 बुङ गइसकेको छ है, गइसक्यो।
ए 4 बुङ आज गइसक्यो।
अनि यो आज जान सक्छ कि भन्ने 7 बजीसम्ममा
ओहो, ए यति है, भनेपछि योसँग 5 बुङ हुन्छ।
5 बुङ हुन्छ,
5 बुङ जाँदा चाहिँ कति हुन्छ दाइ?
35,000 हुन्छ हजुर।
35,000। ओहो, भनेपछि दिनमा अब 35,000 30,000 उठ्नु भनेको त चान्चुने कुरो होइन।
शनिबार हप्तामा शनिबार त्यसरी उठ्यो भने नगरलाई केही टेवा हुन्छ कि एउटा गेटबाट।
ओहो, धेरै। अब एउटै काउन्टरबाट यति उठ्यो भने पर फेरि दुईवटा काउन्टर छ नि त अझै होइन,
हजुर दुईवटा काउन्टर छ हजुर,
के अरे आरा धरान प्रवेशको लागि र एसएनएस पार्क छ।
आरा धरान र यता एसएमएस पार्क
भनेपछि जे होस् आज निकै आउजाउ भइरहेको छ भनौँ न।
हजुर भइरहनु
र पछिल्लो अवस्था निकै अब रक गार्डेन, श्रमदान चौतारी, गोर्खा चौतारी र एकदमै निकै नै अब होइन सबैको विशेष बन्दैछ।
हजुर। अब त हजुर विशेष बन्दैछ। अब त हाइलाइट भयो, फेरि अब देश विदेशमा रहनुहुने सबै थाहा पाइसक्नु, मलाई सोध्नुहुन्छ होइन, बिहानै पनि सोध्नुहुन्छ।
ओहो हो,
म बिहान 6 बजे खोल्छु यहाँ आएर अनि सोध्छ, अनि यहाँबाट पठाइदिनुहोस्।
ए 6 बजी खोल्नुहुन्छ है?
अब उता त 6 बजे आउँदाखेरि अब उताको गेटहरू खुल्ला हुँदैन, तर अनि म चाहिँ यसरी यहीँबाट जानुहोस् अनि जाँदा बहिनीहरू आइहाल्नुहुन्छ, बिमा बहिनीहरू यता विश्व बहिनी आउनुहुन्छ, अनि त्यसरी जानुहोस् है भनेर हुन्छ भन्नुभयो।
ए ए ए अह अह ए
जे होस् मेयर साहबको सपना साकार हुँदै गएको छ,
साकार भएको छ एकदम।
हाम्रो धरानको नाम धेरै उच्च भएको छ,
हो, धरानको जे होस् एउटा होइन नाम राख्नुभएको छ पूर्वाञ्चलमा।
राख्नुभएको छ। पूर्वाञ्चल क्षेत्रमा चाहिँ धरानको नाम त आइरहेको छ।
त्यसै पनि अब धरान त पहिल्यैबाट अब चर्चित ठाउँ हो होइन, सुन्दर धरान होइन, प्यारो धरान, एकदमै सरसफाइ एकदमै राम्रो होइन, सफा धरान भनेर चाहिँ पहिल्यै पनि निकै चर्चामै आएको भनेपछि यो पछिल्लो अवस्थामा चाहिँ जब मेयर हर्क साम्पाङ राईज्यू आएपछि झनै चर्चामा आयो र नाम राख्नु भएको छ भनौँ न।
हजुर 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 हजुर। कतिजना हजुरहरू? 140 रुपियाँ दिनुहोस् न होइन। अब उहाँहरू आउनुहुन्छ धरानकै भए पनि होइन, धरान बाहिरको भए पनि नाम चर्चित भएको छ क्या।
र हो एकदमै हो एकदमै।
हाम्रो गार्डन पार्क हो, साम्पाङ पार्क भन्नुहुन्छ कसैले, हर्कसाम्पाङको पार्क हो भन्नुहुन्छ कसैले होइन।
हो ओहो, कसैले
हामीले गर्नुपर्छ, यो गर्व हुन्छ क्या।
पक्कै पनि एकदम एकदम खुसीको
धरानै हामी धरानै भएर नेपाली भएर गर्वको ठाउँ भयो क्या।
हो। जे होस् अब गर्दाखेरि हुँदो रहेछ नि त होइन।
गर्दाखेरि हुन्छ,
अब हाम्रो नेपालमा भएको दाजुभाइ दिदीबहिनीहरू होइन, धरानमै भएकोहरू धरान बाहिर जानु परेन नि त होइन, घुम्नको लागि भिजिटको लागि होइन, त्यो बेरेटार जानु परेन, नजिक।
हजुर परेन नि त, भेटा जानु परेन, इजरायल जानु परेन, त्यहाँ धरानमै भयो नि त। आय स्रोत भएपछि केन्द्रबिन्दु धरान भएपछि यहीँ धरान रह्यो नि त, बाहिर जानु भएन नि त।
हो अह, धरानको पैसा धरानमै रह्यो होइन, अब बाहिर जानु पाएन।
त्यसो त्यो उहाँको भिजन चाहिँ धेरै दूरदृष्टि हुनुहुन्थ्यो क्या। अब जस्तै अब त्यत्रो अब नेपालमा फर्स्ट टाइम होला एउटा उहाँ नगर प्रमुख भएर एउटा बेसार फ्याक्ट्री खोल्नुभएको, नेपालको चाहिँ इतिहासमा पहिलोचोटि हो।
अह ओहो, पहिलोचोटि है यो। अह, सायद।
हुन त अगाडि चाहिँ गऱ्यो, तर त्यहाँ चाहिँ सरकारी लगानीहरू थियो, तर त्यहाँ त सरकारी लगानी भन्दा पनि सबै अब जग्गा एकजना दाइले होइन, दाइले दिनुभएको हो दान।
ओहो, भनेपछि यो जहाँ बेसार फ्याक्ट्री बनाएको छ त्यो चाहिँ एकजना व्यक्तिले सहयोग गर्नुभएको जग्गा दान, त्यहाँ पछि र त्यो फ्याक्ट्री निर्माण हुनुमा सबै सहयोगबाट।
अहिलेको जमानामा कसैले जग्गा दान दिनु, त्यो दान दिनुभएको सबै सहयोगबाट हो।
ओहो,
मैले सुन्नमा, मैले चाहिँ त्यतिखेर पनि त्यो उद्घाटन गर्नुभन्दा अगाडि पनि मैले त्यो भन्नु त्यहाँ शिलान्यास गर्दाखेरि मैले सुनेको थिएँ क्या, यो साकार भयो नि त सपनाहरू उहाँहरूको।
ओहो, जे होस् मेरो हर्क साम्पाङ राईज्यूले देख्नुभएको सपना होइन पुरा भएको छ।
हजुर पुरा भएको छ।
अब मात्रै रह्यो फेरि माया धरान साबुन फ्याक्ट्री, अब त्यो पनि छिट्टै सञ्चालनमा आउनेछ भन्ने हामीलाई आशा छ।
अब हजुर त्यो पनि अब छिटै सञ्चालन हुँदैछ। हजुर मैले हिजो बुधबारमा मात्र त्यो बेसार मात्र 2,55,000 माथिको बिक्री भएको छ।
हिजो मात्रै, ओहो, हिजो उद्घाटन थियो।
हजुर मैले त नपाएर बल्ल बल्ल एकजना सरलाई भनेर अनि मलाई दिनुभएको त आधी किलो।
ए ओ my God, भनेपछि उही 2,20,000को बिक्री, 55,000को लगभग 3,000 3 लाखै भनौँ।
55,000 माथिको 3 लाखै भयो भनौँ न।
ओहो, अब पहिलो उद्घाटनको दिनै अब होइन 3 लाखको बिक्री हुनु भनेको त चान्चुने कुरा होइन नि त।
हजुर त्यो कुरा होइन, त्यो पनि बजारमा गइसकेको छ, त्यो अरू त गइसकेको रहेछ होइन, डिमान्ड पनि छ।
ए अरू बजारमा गइसक्यो, धेरै डिमान्ड पनि गरिसकेको छ बाहिर देशबाट है।
मैले हालेको थिएँ, मेरो कमेन्टहरू आएछ, पोखरामा पनि पाउन भनिरहेछ कमेन्टमा।
ओहो, भनेपछि यो त अब शुद्ध बेसार हो एक नम्बर है, यसमा कुनै मिसावट छैन।
शुद्ध बेसार हो यो। बुढाबुढी त लाग्दैन होला नि? 70 वर्षदेखि माथिको लाग्दैन। कतिजना हुनुहुन्छ? 6जना।
हो,
210 रुपियाँ दिनुहोस्।
विभिन्न ठाउँबाट घुम्न आउनुहुँदैछ आमाहरू। भनेपछि हजुरले चाहिँ हजुर
अब हेर्नुहोस् उहाँहरू आउनुहुन्छ होइन, उहाँहरू पनि त मेरो सबै नाम सुनेर त आउनुभएको साम्पाङ भन्नुहुन्छ अनि उहाँ भिजनमा बनेपछि भन्नुभएको नि, नत्र यहाँ त केही त थिएन, यहीँ जन्मेको मान्छे हो होइन।
हो नि, एकदमै मेरो हर्क साम्पाङ राईज्यूको भिजनमा पार्क निर्माण भएको छ होइन भनेरै त अब आउनुहुन्छ। र जे सोचेको भन्दा राम्रो निर्माण पनि भएको छ नि त।
के हजुर भएको छ, अझै बन्दै रहेछ मैले यसो हजुर यहाँ
यति बन्न बाँकी छ। अब फेरि विभिन्न ओडामा पनि बन्ने भन्ने मेरो हर्क साम्पाङ राईज्यूले घोषणा गर्नुभएको छ नि।
किन उहाँ चाहिँ घोषणा गर्नुभएको छ, मोटिभेट गर्ने मान्छे हुनुहुन्छ क्या उहाँ एउटा।
हो
किनभने अब मैले धेरै देखेको छु, मलाई राजनीतिक दलका मान्छेहरू पनि आउनुभएको छ क्या उहाँकोमा, नाम त लिनु हुँदैन होइन, तर मैले चिनेकोहरू छन्।
हो,
जस मोटिभेट भयो नि त, उहाँले गर्दा चाहिँ उहाँहरू आउनुभयो, प्रेरणा मिल्यो नि त, चाहे जुनसुकै पार्टीको होस् जुनसुकै दलको होस्, किन धरानको विकासको लागि गर्नु भनेको चाहिँ उहाँ हो नि त।
हो
उहाँले गर्दा चाहिँ पार्टीहरूको दलहरूले अब धरानलाई नै विकास नगरेर ठुल्ठुलो गफ नगरे पनि हुन्छ कि, आफ्नो घर डह्रो बनाएर क्या
हो हो, पक्कै। अझ एकदम अब पार्टीले पनि धरानकै विकास चाहनुभएको, धरानकै विकास गर्छु, जनतालाई नै सुविधा दिन्छु भनेर उहाँहरू पनि निर्वाचित भएर होइन आउनुभएको छ, जनताले जिताएर होइन यो ठाउँमा ल्याउनु भएको छ।
चाहनुभएको आउनुभयो।
र यता स्वतन्त्रबाट पनि अब होइन मेरो हर्क साम्पाङ राईज्यूले जस्तै अब जनताकै विकास गर्छु होइन र धरान देशकै विकास गर्छु भनेर उहाँले यसरी मरिहत्ते गरिराख्नु भएको छ भनेदेखि मिलेर गर्दा त हुने नि त होइन र?
पार्टीका मिलेर गर्दा हुन्छ क्या, पार्टीकाहरूले चाहिँ आश्वासन दिन्छ क्या, तर काम कार्यान्वयन गर्दैन।
ओहो, काम चाहिँ गर्दैन है।
जस्तै उहाँ स्वतन्त्रबाट जित्नुभयो, उहाँले बोलेको कुरा पुरा गर्नुभएको छ क्या।
ओहो,
अब हुनु न आफ्नो देश विकास, आफ्नो ठाउँ विकास, धरान विकासको लागि मान्छे सोच्ला पार्टीको मान्छे निरङ्कुश छ होइन, कठोर हुनैपर्छ क्या।
अह, अह, पक्कै।
जस्तो कि नेपालको इतिहासमा नेपाल बन्दाखेरि पृथ्वीनारायण शाह कठोर नबनेका नेपाल एकीकरण हुँदैन, त्यही इतिहासले बुझाउँछ क्या।
ओहो,
त्यो चाहिँ मलाई पनि थाहा छ क्या, म पनि पोलिटिकल साइन्स पढेकै मान्छे हो होइन, मैले पनि क्याम्पसमा त्यसरी भित्री कुरा गर्दा बाहिर नआएको कुराहरू पनि भित्री कुरा हामी बुझ्न सकिन्छ क्या।
अह, ए अह, त्यही त मिलेर गर्दाखेरि चाहिँ अब हुने नि त।
मिलेर गर्दा हुन्छ होला।
जस्तै पार्टीले चाहनु भएको पनि यही विकास हो, यही हो, अनि अब यता स्वतन्त्रले चाहेको जनताले चाहेको पनि त्यही विकासै हो भनेपछि त मिलेर गर्दाखेरि त झनै छिटो विकास हुने होइन र?
अब उहाँहरूको त्यही हो, त्यही हो। अब पार्टी मिलेर गर्दा पहिल्यै गर्नुभएको भए हर्क साम्पाङ जस्तो स्वतन्त्रहरू उम्मेदवार उठ्दैन थियो क्या, उहाँले गर्ने मात्र भन्नुहुन्थ्यो क्या।
अह, ओहो हो, पक्कै पक्कै।
कुनै नेताको अब दिवंगत नेताहरूले त्यस्तो भने त त्यो गर्नुपर्छ भनेर एउटा चुनावी भाषण दिनुहुन्थ्यो। अहिलेको जमाना चुनावी भाषणले काम गर्दैन क्या। अहिलेको जमानामा अहिले मान्छेहरू जनताहरू नि अबुझ छैनन् क्या।
अहिले त काम चाहन्छ, अहिले त अब एकदम तत्कालै चाहिन्छ नि त। पहिला जस्तो अब एक वर्ष भाषण गर्यो अनि
तत्कालै चाहियो नि त। उहाँले भन्नुभएको छ नि त इमर्जेन्सी र के के भनेर भन्नुभएको छ नि। जस्तै अब सर्दीको खरेको पुल जस्तै जस्तो बनाउन त त्यसमा कहाँ मिटिङ राख्ने, पद्धति मिलाउने, विकास त्यो होइन क्या।
मिटिङ राख्दा त बगाइ पो सक्छ त।
बगाइसक्छ नि, कहिले पारित गर्ने, कहिले कुनै पदाधिकारी नआउने होला, कुनै जनप्रतिनिधि नआउने, अनि त्यसमा फर्केर त हुँदैन।
ओ पक्कै, हो हो एकदम। अह अह पक्कै एकदमै।
इमर्जेन्सी भनेर तुरुन्त गर्नुपर्छ क्या।
अह अह
जस्तै यहाँ जति पनि बनेको सबै इमर्जेन्सी नै भएर बनेको हो नि त।
ओहो हेर्नुहोस् त अहिले।
कति हो? 35 रुपियाँ एकजना। कतिजना हुनुहुन्छ?
बच्चा पनि छ, बच्चाको पनि हो।
बच्चा भन्दा 5 वर्षदेखि माथिको लाग्छ।
ए 5 वर्ष भने हामी 2 4 5 जना छौँ।
5 5 175 रुपियाँ। त्यसै छ।
हो पक्कै पनि।
जस्तै अब इमर्जेन्सी नै गर्नुपर्छ हरेक कुरा, किनभने विकास गर्नुपर्छ।
अह
जस्तै अब तपाईँको च्यानलमा मार्फत अब तपाईँले गर्नुभयो, यो इमर्जेन्सी थियो नि त हाम्रो लागि, यो मेरो लागि सरसफाइ त अरूले जोसुकै मेरो लागि चाहिँ, हाम्रो लागि चाहिँ इमर्जेन्सी थियो क्या।
रक गार्डेन सरसफाइ। अह
र तपाईँले त्यतिखेर तपाईँले प्रसारण गर्नुभयो, यहाँको कमी कमी सबै मान्छे उयो के अरे सफल के अरे सर्वगुण सम्पन्न हुँदैन क्या होइन। तर त्यसो पाउँछ केही कमी कमजोरी हुन्छ, मेरोमा पनि छ होइन।
र जस्तै अब तपाईँले रक गार्डेनको कुरा गर्नुभयो होइन, जस्तै अब योभन्दा 5-6 दिन अगाडि चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ।
अनि हजुर
जस्तै अब जे छ त्यो हामीले चाहिँ देखाउने हो होइन।
ल्याउनु त्यसरी त के अरे चेतना आउने हो त, तपाईँहरूले देखाएर।
हो
तर कमेन्टहरू मैले पनि पढेको छु, त्यस्तो कसैले सोच्छ आफै गरेको अनि उहाँ त आफ्नो आफ्नो क्षमता हुन्छ क्याटेगोरी। तपाईँको एकजना तपाईँसँग छ भने मसँग हुन्छ नि त, अर्कोसँग हुन्छ। तर त्यसै क्वेसनमाथि क्वेसन प्रति प्रश्न सोध्नु चाहिँ मूर्खता हो क्या त्यो।
पक्कै पक्कै
अब तपाईँबाट एउटा जनचेतना फैलाइदिनु भयो नि त। तपाईँले मलाई सोध्नुभयो, मैले यहाँको कमी कमजोरी देखाइदिएँ नि त, त्यो त भन्नु पऱ्यो नि त।
जे छ त्यो त भन्नु पऱ्यो नि त होइन, सत्य कुरा हो नि त। अहिले त अब
अब मैले गर्नु सक्ने मेरो क्षमताले भ्याउनु मैले गर्नु सकेँ, तर म भन्दा पनि पछिका छन् हुनुहुन्छन्, अनि उहाँहरूको पनि त उहाँहरूको पनि कमी कमजोरी देखाइदिनु भयो नि, तपाईँले प्रश्न देखाइदिनु नि त। उहाँहरूलाई ढाकछोप गऱ्यो भने सचिनुहुन्छ, त्यो त उपदेश हो, त्यो त पाठ हो नि त, लेसन हो नि त त्यो त।
अनि त्यो साँच्ची नै हुन्छ त होइन, उहाँहरू फेरि गर्नुहुन्छ त्यसको लागि हो नि त।
जस्तै हामीले स्कुलमा पढ्दाखेरि सरहरूले कतिपय हामीले नजानेको कति गाली खायो, कुरा खायो, त्यसो त को दिमागमा हुन्छ त, राम्रो गरिन्छ भन्ने यो त्यो हो क्या, यो एउटा शिक्षा हो क्या।
हो दिमागमा पसेर फेरि अब राम्रो होइन गरिन्छ। शिक्षा हो। र अहिले पछिल्लो अवस्थामा अहिले रक गार्डेन फेरि मजाले सरसफाइ गरेर होइन एकदमै राम्रो भएको छ अहिले पछिल्लो अवस्था।
हजुर हजुर राम्रो भयो। हजुर के भन्नु
भनेपछि चाहिँ दिदी बहिनीहरू फेरि अरू थपिनु भएको छैन सरसफाइ गर्नुको लागि?
हजुर, थपिलो भएको भयो, 10 12 14 15 जना आउनुभयो।
ए कति दिनसम्म चाहिँ सरसफाइ?
अब यो चाहिँ आइतबार सक्छु दाइ भन्नुभएको छ उहाँहरूले।
ए
अब यहाँकै हाम्रो बहिनीहरूलाई पनि लगाएर गर्नुहुन्छ, तर त्यो कस्तो छ भने हाम्रो बहिनीहरूमा त्यो एकजना बहिनी ठुलो चाहिँ काम गर्नुहुन्छ, म त्यो बहिनीलाई होइन गराउँछु गर्छु, किनभने त्यो बहिनीको चाहिँ कस्तो छ भने फिनिसिङ राम्रो गर्नुहुन्छ क्या उहाँले, पुरानो पनि हो होइन, होइन ठुलो चाहिँ उहाँको नाम शारदा श्रेष्ठ हो, अनि नाम पनि थियो होइन।
हजुर। ओहो हो, ए ठुलो भयो दिदी चाहिँ।
त्यो सानोले गर्दा त्यो ठुलो मान्छेलाई अप्ठ्यारो परेको छ क्या गर्ने।
ए बिचरा है गर्ने एकजनाले गर्दाखेरि अर्कोलाई असर पर्यो।
अब त्यो सानो गर्ने हो, सानो त्यो बहिनीले गर्दा भन्दाखेरि मैले उसलाई वार्निङ दिइसकेको छु, दिएको पहिलादेखि थियो, तिमी यस्तो नगर भन्दाखेरि अब उसको अब एजले होला उयो गर्दा अलिकति अब होइन त्यसै छ। तर त्यो दिन गरेपछि आज 3 दिन भइसक्यो आउनुभयो, 7 घन्टा काम गर्छु भनेर भन्नुभएको रहेछ।
ए
7 घन्टा काम गर्ने हो त रियल्ली काम गर्ने भनेको चाहिँ नि, रियल्ली काम गर्ने भनेको चाहिँ
हजुर हजुर।
मान्छे बिरामी हुन्छ क्या।
ओहो
त्यो दिन चाहिँ यहाँको हाम्रो स्वतन्त्र हाम्रो समूह हाम्रो बहिनी कर्मचारी बहिनीहरू आएर काम गर्नुभएको थियो बिहानदेखि बेलुकासम्म। त्यो बहिनी थला पऱ्यो, अहिले बिमारी, अहिलेसम्म बिरामी छ।
बिमारी हुनुभयो। ओ my God.
अनि
भनेपछि काम गर्ने बानी नभएर पनि होला सायद है।
अब 21-22 महिना भइसकेपछि त सिक्नुपर्ने, सिकाउनु सधैँ भएर त्यो त गर्नुपर्छ, किनभने नगरपालिकाले नगरले हामीलाई तलब दिएछ भने हामीले गर्नुपर्छ क्या।
त्यो आफ्नो कर्तव्य हो क्या, आफ्नो ड्युटी हो क्या। अब मैले पनि ल्याङफ्याङ गरेर ए मलाई दिइहाल्छ भने मैले त्यो सोच्नु हुँदैन क्या। अब मेरो सबको एउटा भिजन सपना छ यो होइन, हाम्रो गार्डन, हाम्रो स्वच्छ धरान समूह बनाएको गार्डन एउटा भिजन थियो, सपना हो क्या मेरो यो, हाम्रो मलाई मेरो भाइ बहिनीहरू छन् उहाँहरूको सपना हो क्या त्यो। तपाईँले सुरुदेखि नै रिपोर्टिङ गर्दै जाने गर्ने हेर्नुहोस् न त्यसमा छ।
हो, यो रक गार्डेन त एकदमै हामीले सुरुवातबाटै हामीले होइन कस्तो थियो पहिला यो ठाउँ भन्ने कुरा त तपाईँ हामीलाई पक्कै थाहा छ।
अब मलाई एउटा होइन अब थाहा छ समूहले पनि अब मलाई एउटा विश्वास, एउटा सिनियरको नाताले होइन दाइ भनेर मलाई एउटा दिनुभयो मलाई कोअर्डिनेटर। अनि अब मैले पनि त्यतिखेर लाङफाङ गरेर अनि यो समयमा मैले लत्ता छोडेँ भने उयो भने त नराम्रो हुन्छ नि त, समूह पनि नराम्रो हुन्छ नि त। अब यो यस्तो भयो भन्दाखेरि समूह पनि नराम्रो भएको थियो होइन, अनेकौँ कमेन्टहरू पढिन्थ्यो, अनेक भन्थ्यो, कतिजना आएर भन्नुहुन्थ्यो।
ए
अब म यहाँ बस्छु, प्रदीप भाइ पनि यहाँ बस्नुहुन्छ।
ओहो
अब हाम्रो आलो पालो हुन्छ, म खाना खान जाँदा उहाँ आउनुहुन्छ अनि म आएपछि उहाँ जानुहुन्छ होइन।
ओ
तर त्यो दुईजना बहिनीहरू काम के भन्दा काम गर्नु पनि सक्दैन भन्नुभएको छ त बबी दिदीले, बबी बहिनीले दुईजनाले चाहेको भए सजिलो सक्थ्यो, सकिन्थ्यो।
हजुर एकदम।
किनभने उहाँहरूलाई मैले के भन्थेँ भने तिमीहरू टाइम चाहिँ नहेर, जुनै टाइम पनि अब त 4 घन्टा काम गरेर दुईजनाले गर्दा 8 घन्टा हुन्छ, तर काम चाहिँ क्लियरली गरिदियो भन्दाखेरि एकजना गर्ने एकजना नगर्ने भएछ क्या।
ओहो सही सही।
अनि उहाँहरूमा आफू आफूमा मतभेद भयो रेल कुरा है।
ए ओहो
अनि भन्ने यस्तो त गर्दा तपाईँले भन्ने पनि मान्दैन, मैले भन्ने पनि मान्दैन भन्ने। अब त्यहाँ गएर त म यो गर त्यो गरेर भन्नु सक्दिनँ थिएँ नि त, किनभने उनीहरू दुईजनामा समस्यामा भन्दाखेरि 21-22 महिना भइसक्यो यहाँ काम गरेको, ज्ञान हुनु पर्छ नि त त्यहाँ कहाँ गर्दा उहाँहरूमा मतभेद जान्छ क्या।
ओहो ओहो
तर मैले के भने नि त्यो रेल कुरा हो क्या। अनि हुनु त उहाँहरू एउटा एकै गाउँको हो, तर त्यसरी हुँदैन।
ओहो
किनभने 7 बजे
बिहान कति बजीदेखि खुल्ला हुन्छ यहाँ?
7 बजीबाट हजुर।
यतापट्टि?
हजुर यो बाटो त ओपनै हो हजुर,
ए, यता त ओपनै हो होइन बाटो, यता चाहिँ 7 बजी। बिहानै चाहिँ त्यति भिड हुँदैन होला है।
हुँदैन हुँदैन, आउनुहोस् न, त्यसो हुन्छ, त्यसो गर्नु हुँदैन। किनभने कर्मचारी भएपछि मिलेर गर्नुपर्छ क्या काम।
हो मिलेर गर्नुपर्छ होइन।
अनि मिलेर गरेको पो विकास हुन्छ त, राम्रो पनि हुन्छ, चिटिक हुन्छ।
हो त।
अब जस्तो अब सक्दिनँ, अब सक्दिनँ भनेपछि चाहिँ सरेन्डर गर्ने हो क्या, आफूले सक्दैन भने सरेन्डर गर्ने हो।
ओहो पक्कै पक्कै एकदम। सकिन भने त जबरजस्ती गर्नुपर्छ भन्ने पनि छैन।
किनभने उहाँको सट्टामा मेरो सट्टामा अर्को दक्ष आउँछ नि त, त्यस्तो हुनुपर्छ क्या।
ओहो हो
अब उखानमा चिचिकन लो पापाकुन लो भनेर हुँदैन नि त, समस्या हुन्छ नि त,
समस्या हुन्छ नि त त्यस्तो भयो भने त होइन। गर्नेलाई गर्नु दिनुपर्छ होइन, सकिँदैन भने जबरजस्ती गर्नुपर्ने भनेको छैन नि त।
दिनुपर्छ। किनभने म भन्दा पनि अझ अर्को सक्षम हुनसक्छ, मैले उहाँलाई दिनुपर्छ क्या, त्यस्तो हो क्या।
सकेसम्म त अब उहाँहरूले नि अब गर्दा राम्रो, उहाँहरू पुरानो व्यक्ति हो होइन, अझै राम्रो तरिकाले गर्दा राम्रो नि होइन।
बुझ्नुपर्छ, राम्रो गर्दा राम्रो हो, पुरानो व्यक्ति हो, राम्रो हो नि। अब जस्तै अब त्यो ठुलोले अब सिनियर हुनुहुन्छ, अब मैले पनि कराउने उहाँलाई नै हो किन। अब मैले अब के पर्यो भने मलाई कराउँछ नि त यहाँ, प्रदीप भाइलाई त कराउँदैन नि त।
ओहो
प्रदीप भाइले ए दाइ हो हुन्छ, समूहले पनि तपाईँलाई कोअर्डिनेटर बनाइदिएको दाइ भनेर भन्नुहुन्छ।
सिनियरलाई पनि गराउनु
अनि मैले कहाँ कहाँ भ्याउनु, मैले यहाँ भ्याउनु कि त्यहाँ भ्याउनु कि नगरपालिका भ्याउनु कि कहीँ सामानहरू बिग्रिँदाखेरि फ्याक्ट्रीतिर गएर
हो
टिकट काट्नु पर्ने हो, हामी तेह्रकै हो।
पर्मिसन पर्छ। 13को भए पनि 15को भए पनि टिकट सहयोग चाहियो,
यो बासिन्दाले पनि काट्नुपर्छ।
चाहिन्छ। यो 35 रुपियाँ।
कति हो?
मात्रै 35 रुपियाँ हो।
झन् बासिन्दा भएपछि त झन् गर्नुपर्छ
यो बासिन्दालाई छोडिदिनु पऱ्यो नि त
बासिन्दाले झन्
होइन, छोडिँदैन। किनभने यो सबै हामी धरानको हो, म पनि धरानकै हो, उहाँ पनि धरानकै हो। अब यसरी छोड्यो भने त अनि नगरलाई कसरी उयो गर्नु, धरान कसरी भन्छ, भन्दैन
हो।
अर्कोले छोरी माग्ला, अर्कोले छोरी माग्ला, फेरि समस्या होला होइन, त्यो पनि हो।
होला।
त्यो सही हो यो। अब यहीँ फेरि थप अब यहाँ कर्मचारीलाई दिनु पर्यो,
सही भयो,
कतिजना कर्मचारी?
बोट बिरुवा हेर्दै गर्ने अब होइन, यिनीहरूलाई हेर्नु पर्यो, फेरि यसलाई मर्मत गर्नु पर्यो।
हेर्नु पर्यो। अब यो यतिकै छोडेर पैसा मात्रै लिएर यतिकै छोडेर गयो भने फेरि त्यही भइहाल्छ नि कुरा त होइन।
ठिक हो, ठिक हो।
सही कुरो हो एकदमै होइन।
किन यहाँ त रिबिल्ड गर्नुपर्ने छ, सम्भार गर्नुपर्ने छ।
हो अब दिनदिनै यो अब भत्किन्छ, टुट्छ, फुट्छ, यसलाई फेरि अब होइन, यसलाई फेरि अब गर्नु पर्यो, मर्मत गर्नु पर्यो, त्यसकै लागि त हो र हो नि
अब भत्किन्छ, अब त सम्भार गर्नुपर्छ, मेन्टेनेन्स गर्नुपर्छ, त्यो हो क्या। अब यहाँ चाहिँ कतिजना होइन भित्र चाहिँ म यहाँको यस्तो त्यस्तो भन्नु हुँदैन।
गाह्रो छ। हो
हाम्रो धरान हो, हाम्रो देश हो भनेर गर्नुपर्छ क्या मतलब।
पक्कै पक्कै एकदम एकदम।
नत्र त्यत्रो देश विदेशमा रहनेहरू पोखराको छ, काठमाडौँको छ, दार्जिलिङको छ, इन्डिया होइन भनौँ न स्याङ्जाको छ, किन यहाँ धरानलाई सहयोग गर्छ त?
हो
उहाँले पनि भन्थ्यो होला नि, तर हेर्नुहोस् त कति बाहिरकोले पनि दिनुपर्छ नि, विदेशबाट धरानले सहयोग गरेको छ नि।
प्रायः त विदेशबाट बाहिर धरान बाहिरकोले नि धेरै सहयोग गरेको छ नि त होइन र?
अनि हामी यहाँ धरानेहरू चाहिँ धरानमा जन्मेर हुर्केकोले चाहिँ हामी 13को 14को 15को भनेर यस्तो गर्नु सुहाउँदैन क्या, अलिकति आत्मग्लानी पनि हुँदैन, लाज पनि हुनुपर्छ क्या, हो कि भने त।
यहाँ यो सही सही पक्कै सही कुरा, सही कुरा। र एकदमै दाइ हजुर तपाईँसँग आज हाम्रो फेरि पनि मिठो छोटो कुराकानी हुँदैछ र हजुरले प्राय सधैँ नै राम्रो एउटा जानकारी दिनुहुन्छ होइन, एउटा सन्देशमूलकको।
त्यही त। हजुर हजुर
र यहाँ रक गार्डेन र श्रम संस्कृति पार्कमा के कस्तो पछिल्लो अवस्था छ यसको बारेमा तपाईँले राम्रो जानकारी दिनुहुन्छ, एकदमै हजुरलाई धन्यवाद। र अहिले अब रक गार्डेन एकदमै अब सरसफाइ गरेर चिटिक चाटाक भएको छ र यो रक गार्डेनमा सरसफाइ गर्नको लागि चाहिँ मेयर हर्क साम्पाङ राईजीले आह्वान गर्नुभएको भन्ने पनि सुने हो।
हजुर हजुर किनभने अब त्यो चाहिँ उहाँलाई पनि जानकारी थिएन होला होइन, अब पारिबाट हेर्नुहुँदो रहेछ, भन्नुहुँदो रहेछ क्या, मेरो जानुपर्छ। तर वास्तविक कुरा चाहिँ तपाईँको च्यानलबाट चाहिँ खास भयो, किनभने तपाईँले निष्पक्ष राख्नुभएको थियो।
ए प्लास भयो भन्नु हो,
अब मैले पनि निष्पक्ष बोलेको, मैले कसैलाई काखा कसैलाई पाखा गरेको छैन क्या, होइन, जति पनि छ म कसैलाई गर्छु, किनभने हामी कर्मचारी भएपछि दिलो ज्यान लगाएर गर्नुपर्छ।
छैन छैन, हो हो हो, एकदम एकदम
अब सकेन भने गुहारेको हो क्या मैले, तपाईँको मार्फत गुहारेको हो क्या, 5 वर्षदेखि माथिको लाग्छ त्यो गर्नुपर्छ, किनभने आफ्नो ठाउँ बिग्रिँदै जाँदाखेरि चुप लगाएर बस्नु हुँदैन क्या।
हो हो हो
यो हाम्रो घर हो क्या, यो गार्डन, यो संस्कृति पार्क हाम्रो घर हो।
हो त,
त्यो घरलाई बिगार्नु सपार्नुको लागि नि आफूले सकेन भने गुहार माग्नुपर्छ। त्यही भएर मैले तपाईँको बाटो गरेँ, मेरो साथीले पनि सुन्नुभयो, मलाई लाग्छ पक्कै सुन्नुभयो, त्यही भएर बहिनीहरू पठाइदिनु भयो, किनभने मिटिङ भएको थियो कि, अनि त्यसरी जानु भन्नुभएको थियो कि, अनि त्यो बहिनीले मलाई भन्नुभयो यस्तो यस्तो भयो दाइ, अनि हामी आएको भन्नुभयो, सबै नगरकै हो, धरानकै हो, तर यहाँको दुईजनाले नभ्याउला कि भन्नुभयो नि त्यो बहिनीले दिदीले लापरवाही हो भनेर हो नि, त्यो लापरवाही हो क्या, उहाँहरूले गर्न नचाहेको हो क्या, सक्नुहुन्थ्यो क्या दुईजनाले।
हो धरानकै हो त यो त। ए अच्छा, ओहो ओहो,
मैले के भने तिमीहरू यति बजी आएर एउटा ठाउँमा गर्दा त एउटा मेरो लाएर गर न भन्दाखेरि ए गरे जस्तो गर्ने, मलाई त मेरो सरले त उनीहरूको सबै रिपोर्ट मलाई चाहिन्छ भन्नुभयो क्या मलाई।
ए मेरो सरले है,
अनि मैले मेरो रिपोर्टहरू अनि खिचेको छु क्या मैले।
ए रिपोर्टर
अनि अब मैले त त्यति नजाने पनि, अनि मैले माथि अब ठुलो अब इन्चार्ज हुनुहुन्छ माथि संसार होइन, उहाँसँग मेरो कन्भर्स कुरा भन्दा दाइ म गर्छु भनेर उहाँले खिचेर पठाइदिनु भएको छ क्या।
हो त।
त्यसपछि चाहिँ एक्सनमा आउनु पऱ्यो, त्यस्तो हुन्छ क्या बहिनी। अब जस्तै
जे होस् अहिले अब राम्रो भएको छ।
राम्रो भएको छ।
इक्जाम्पल यहीँ हेरौँ हामी होइन, देख्न सक्छौँ हामी यहाँनिर छ यो जहाँनिर यो पारी छ यो के रे, यो के हटको है, रसियन हटको त्यहाँ वरिपरि यस्तो डरलाग्दो थियो कि है, तर नि अहिले यति राम्रो भएको छैन।
हजुर हजुर यो रसियन हट हजुर हजुर
बोट बिरुवा रहेछ नि त त्यसको माथि माथि त होइन, अस्ति त देखिँदैन नि त।
छ नि, छ नि, छ। यहाँलाई देखिँदैन त्यो, यहाँ बगनबेरीहरू छ, यहाँ रुख यहाँहरू राखेको थिएँ होइन, सबै खाइरहेछ, बगनबेरी खायो होइन।
त्यही भएर चाहिँ जे होस् राम्रो गरिदिनु भयो। हो
अब यो त अब पछि दाताले दिनुहुन्छ, मलाई थाहा छैन, दिनुहुन्छ नि जस्तै।
पक्कै पक्कै।
अब यहीँ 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 हेर्नुहोस् न, यहाँ यस्तो घाँस, यो घाँस उठाएको छैन होइन, यो अहिले म भरे उठाउँछु। मैले बहिनीहरू म आफै गर्छु बहिनी, भ्यायो भने भनेको छु होइन।
ए ए
यस्तो हुन्छ। अब यहाँ कस्तो छ भने यहाँ सबै धुपीहरू राख्ने भएको छु क्या मैले, वरिपरि गोल्डन धुपीहरू होइन।
ए वरिपरि
अब यसको अब यहाँ चाहिँ अब हाम्रै बहिनीहरू गर्नुहुन्छ, विशेष अब गीता बहिनी हुनुहुन्छ, अनि त्यो बहिनीलाई मैले रिक्वेस्ट गरेको छु, बहिनी यस्तो यस्तो गरिदिने भन्नुहुन्छ त, सहयोग माग्दैछु मैले होइन।
हजुर हजुर। ए भनेपछि यो वरिपरि चाहिँ धुपी सल्लाह रोपिन्छ।
हजुर रोपिन्छ, किनभने अरू प्लान्ट हुँदैन, किनभने अरू प्लान्टहरू मर्दो रहेछ क्या, सिजनल भन्दो रहेछ।
हजुर। हो हो
धुपी भयो भने चाहिँ यो पर्मानेन्ट रहन्छ नि त, मर्दैन नि त।
त्यो चाहिँ मरेन नि त।
यसलाई स्याहार सुसार गर्नुपर्छ, अब धेरै पनि खर्च हुँदैन रहेछ, धेरै त्यो पनि गर्नु पर्दैन रहेछ क्या, उयो गर्नु पर्दैन, गर्दैन रहेछ पानी होइन।
ओके, धेरै त्यसलाई चाहिँ अब हेरदेख गर्नु परेन, पानी मल मात्रै बेला बेलामा दिने हो।
त्यो त्यसको यो मुनिको त्यो भागले जमिन छुनु हुँदैन रहेछ, त्यो गीता बहिनीले मलाई भन्नुभएको छ। त्यो चाहिँ म राम्रो पनि देखिन्छ, यताबाट देखिन्छ होइन।
राम्रो पनि देखिन्छ नि त बाटोमा साइड साइडमा।
अब नगरसँग पनि म कुरा गर्छु होइन। त्यसो अब यहाँ बसेर नगरले दिएको छु भने होइन, नगरले नै हामीले दिएको छ भने आफ्नै ठाउँमा त गर्ने हो नि, घरमा लगेर गर्ने होइन, आफ्नो पर्सनल युज गर्ने हो नि।
हो पक्कै।
त्यसो मैले पनि इन्भेस्ट गरेको छु यहाँ। अब नगरबाट तलब दिनुभएको छ मलाई, मैले अलिकति धेरै त नसके अलिकति गर्दै म यो ठाउँ बनाउँछु क्या, म यहाँ बनाउँछु, यहाँ बनाउँछु, त्यो बहिनीहरूले म अझै राम्रो वा भन्ने
हो नि। तपाईँलाई चाहिँ बनाऊ अझै राम्रो होइन, वाउ भन्ने होस् भन्ने तपाईँलाई लागिरहेछ। त्यसको लागि चाहिँ तपाईँ आफै नै गर्नुहुँदैछ।
किनभने त्यो आफै गर्ने, म आफै गर्छु। किनभने मलाई त्यो गीता बहिनीले त्यहीँ म बनाइदिन्छु, अब तपाईँले चाहिँ ल्याइदिनु पऱ्यो भन्नुभएको छ।
सही सही एकदम।
अनि मेरो समूहको बहिनीहरूलाई पनि मैले भनेको छु, आइसकेको छ होइन 7वटा।
ए आहा,
अनि अर्को बहिनीले सबैजनालाई म भन्नु सक्दिनँ, भन्दिनँ पनि होइन। जो चाहिँ अब मनले खाएको बहिनी, मनले खाने बहिनीहरूलाई होइन, भाइ बहिनीहरूलाई
मनले खाने व्यक्तिलाई होइन, अब सबैलाई भन्नु त फेरि अलिक उचित पनि नहोला होइन।
अलिकति अप्ठ्यारो उचित पनि हुँदैन, हुन्छ होइन।
मनले खाने साथीभाइलाई चाहिँ भन्दाखेरि पक्कै पनि उहाँहरूले नाइ भन्नुहुन्न।
मनले त्यसैले मेरो कुरालाई चाहिँ नाइ भन्नु न, छ हुनुहुन्छ बहिनीहरू मेरो
एकदमै यत्रो अब कति धेरै त लगानी गर्नुभएको छ भनेदेखि यो त अब
लगाउनु भएको छ नि। हुन्छ।
सामान्य हो।
अब त्यो बहिनी, अब गीता बहिनीले चाहिँ अब उहाँ माथि आएर ठाउँमा चाहिँ यहाँ सबै धुपी राख्नु दाजु भन्दै हुन्छ क्या।
ए त्यो पारी अह ए
अनि हुन्छ बहिनी अनि एउटा हुन्छ त्यो चाहिँ
तर त्यहाँ त दाइ के अरे बोट बिरुवा फलफुलको त्यहाँ त नराख्दै ठिक हुन्छ। पछि यो अब ठुल्ठुलो भएपछि त अब यसले नि झ्याम्मै राख्छ क्या।
होइन यो यस ठुलो तर यहाँ त कस्तो फलफुलको छ कि, अनि उहाँले भन्दै हुन्थ्यो एकपल्ट विचार सबै यतैतिर छ।
फलफुलको रहेछ, आँपको आमाकोहरू त्यस्तो रहेछ कि त्यहाँ चाहिँ नरोप्दै ठिक होला।
हुन्छ अब त्यो हुन्छ।
पक्कै।
अब तपाईँले धेरै इन्भेस्टमेन्ट गर्नुभयो, तपाईँले पनि कुरा मान्नुपर्छ। किनभने यसो देख्दा त्यहाँ मैले पनि धेरै बिचरा उहाँहरूले के भन्छ डोनरहरू आएर यहाँ रोक्नु भएको छ क्या।
ए अह
अब यो खाली गरेर अब पछि पछि हुँदै गएर चाहिँ के गर्नुपर्छ त्यो।
पक्कै दाइ। र एकदमै खुसी कुरो दाइ, एकदमै रक गार्डेन फेरि अब होइन पछिल्लो अवस्था धेरै राम्रो भइसकेको छ।
हजुर हजुर
फेरि अब चर्चामा एकदमै नम्बर 1 रक गार्डेन पहिला फर्स्टमा होइन भनेदेखि अहिले पनि अब नम्बर 1 नै छ होइन।
हजुर हजुर नम्बर वान नम्बर
झन् झनै अब 2मा झरिसकेको थियो तर फेरि नम्बर 1मै निस्किसकेको छ।
नम्बर वान छ।
हामी यही खुसी मान्नुपर्छ है।
हजुर
र सबैले मन पराइदिनु भएको छ र सोचेको भन्दा राम्रो पनि छ रक गार्डेन।
हजुर
अब ठुलो एरिया भएको हुनाले गर्दा पनि यहाँ अलिकति अब सरसफाइ गर्दा कहिलेकाहीँ त्यस्तो हुन्छ पनि।
सरसफाइ ढिलो छिटो हुन्छ।
सो दाइ खुसी लाग्यो तपाईँसँग आज छोटो मिठो कुराकानी भयो।
हजुर हजुर
र जाँदा जाँदै केही सम्पूर्णलाई भन्न चाहनुहुन्छ दाइ?
हो होइन, भन्नु त केही अब बारम्बार भनिरहेको छु।
ओहो
अब आउनुहुने परपाहुनाहरूलाई चाहिँ फेरि फेरि पनि आइदिनु होला हाम्रो संस्कृति पार्कमा। हाम्रो संस्कृति पार्कमा रहेको एसओएस गार्डन, एसएनएस पार्क अनि आरा धरान अनि जस्तै मनोहरा क्षेत्र।
हजुर,
बारम्बार त आइराख्नु त भ्याउनुहुन्न होइन, तर यसो फुर्सद मिलाउँदा छुट्टी बेलामा चाहिँ सपरिवार साथ आइदिनु हुन्छ,
फुर्सद हुँदा आफ्नो पाहुना पात आउँदाखेरि घुमाउने यतै ल्याउनु होला होइन, नजिक छ, थोरै खर्चमा होइन धेरै घुम्न पाइने।
ल्याइदिनु होला होइन। नजिक छ, खर्च थोरै खर्चमा धेरै समय व्यतीत गर्नु पाइन्छ क्या, त्यही भन्न चाहन्छु।
सो धन्यवाद है।
धन्यवाद।